हामी यतिखेर मर्स्याङ्दी गाउँपालिका वडा नम्बर ४ को च्याम्चे भन्ने ठाउँमा छौँ। यो चाहिँ यसलाई हामी च्याम्चे भिर अथवा स्थानीयहरूले यसलाई तारे भिरको रूपमा पनि हामी चिन्ने गर्छौँ। गाउँपालिकाले विगत केही वर्षदेखि यो ठाउँलाई चाहिँ रक क्लाइम्बिङको एउटा सेन्टरको रूपमा विकास गर्न खोजिरहेको छ। यतिखेर हामी चाहिँ रक क्लाइम्बिङ साथीहरूसहित यहाँ आएका छौँ। एभरेस्ट चढिसक्नु भयो टपमै?
म 9 चोटि भयो।
एभरेस्ट
दुई,
10 चोटि?
एकचोटि। सबै सक्सेस नै हो हाम्रो।
उहाँको चाहिँ 14वटा हिमालमध्ये 11वटा सकिसक्यो।
12वटा।
12वटा सकिसक्यो।
दुईवटा बाँकी छ। हामी दुईजना चाहिँ गोर्खाको छ, हाम्रो अनुप गुरुङ सर र म चाहिँ गोर्खाको भयो। अनि हाम्रो पासाङ काजी, पासाङ कामी सर, उहाँ चाहिँ खुम्बुको, खुम्बु फोर्जे, सोलुखुम्बु फोर्जेको। अनि हाम्रो पासाङ रिन्जी शेर्पा सर, उहाँ चाहिँ दोलखाको। अनि हाम्रो उता हाम्रो सन्देश शेर्पा सर चाहिँ सङ्घसभाको आउनु भएको छ। हामी पाँचजना छौँ।
म पनि अब चढ्ने हो अर्कोचोटि आएर। यसपालि बनाएपछि अर्कोचोटि चढ्ने। र यो भिरको चाहिँ विभिन्न ठाउँहरूबाट रक क्लाइम्बिङको रुटहरू डेभलप गर्ने र भविष्यमा चाहिँ यहाँ एउटा रक क्लाइम्बिङको ट्रेनिङ सेन्टरको रूपमा यसलाई विकास गर्ने र धेरै राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक पर्यटकहरूलाई यहाँ त्यो रक क्लाइम्बिङको चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ आकर्षणको केन्द्र बनाएर यसलाई विकास गर्न खोजेका छौँ। र यो नजिकै च्याम्चे, जगत लगायतका बजारहरू छ, जहाँ थुप्रै होटल रेस्टुरेन्टहरू छ, राम्रो राम्रो झरनाहरू छ। यहाँ बोङ झरना, अक्टोपस झरना, स्याङ्गे झरना छ, जगतमा तातोपानी कुण्ड छ। त्यस कारणले यो पेरिफेरी चाहिँ एउटा एकदमै महत्त्वपूर्ण पर्यटकीय केन्द्र बन्न सक्ने हाम्रो सम्भावना छ। र धेरै भेराइटिजहरू छ हामीसँग यहाँ। तातोपानी कुण्ड छ, हामीसँग झरना छ, हामीसँग प्रशस्त राम्रो आरामदायी होटल रेस्टुरेन्टहरू छ। र यो भिर चाहिँ रक क्लाइम्बिङको लागि एकदमै उपयुक्त ठाउँ भएको कुरा चाहिँ रक क्लाइम्बर साथीले भन्नुभएको छ। आज हामीसँग चार पाँचजना रक क्लाइम्बर हुनुहुन्छ। उहाँहरू चाहिँ धेरै पटक एभरेस्ट चाहिँ सक्सेस भएको, 10 पटक, 9 पटक एभरेस्ट चढिसकेको रक क्लाइम्बरहरू हुनुहुन्छ र उहाँहरूको दृष्टिकोणबाट पनि यो चाहिँ एकदमै बेस्ट छ। काठमाडौँ पोखराबाट रोड एक्सेसमा छ, रोडबाट नजिक पुग्न सक्ने मनाङ जाने बाटो, धेरै कारणबाट यो चाहिँ एकदम सम्भावना भएको ठाउँ छ र यसलाई हामी गाउँपालिका तर्फबाट एक्सप्लोर गर्न चाहन्छौँ र यो एउटा रक क्लाइम्बिङको एउटा हबको रूपमा यसलाई विकास गर्न चाहन्छौँ। यो काममा निरन्तर गाउँपालिका अगाडि बढ्नेछ।
हाम्रो पहिला साथीहरूले अलिकति चाहिँ रक रुटहरू खोल्नु भएको रहेछ। हामी त्यसलाई पनि चढियो, हेरियो। अनि हामी चाहिँ स्पेसली अहिले चाहिँ कस्तो हो भने हामी पनि आफ्नै चाहिँ प्रदेशमा चाहिँ केही डेभलप गरौँ भनेर चाहिँ लागि परिरहेको हो। अनि हाम्रो चाहिँ अब यो चाहिँ नेपालमा चाहिँ यो माउन्टेन गाइडहरू उत्पादन हुन्छ एकदमै। हरेक वर्ष चाहिँ 15देखि 20जनासम्म चाहिँ माउन्टेन गाइडहरू उत्पादन हुन्छ। र त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै रकहरू, आइसहरू चढ्नुपर्ने हुन्छ। लामा लामो, जस्तै अब 150देखि 200 मिटरसम्म चाहिँ रकहरू चढ्नुपर्ने, एक्सप्लोर गर्नुपर्ने हुन्छ। अनि त्यस्तो ठाउँ चाहिँ हामीले अब अरू ठाउँमा पनि त्यस्तो नभएको हुनाले यहाँ चाहिँ अब सबैजनाको सुझाव, अरू अरू साथीहरू पहिला पनि आउनु भएको रहेछ, म चाहिँ फर्स्ट टाइम हो। अनि उहाँहरूले चाहिँ अब यहाँ च्याम्चेमा चाहिँ छ त्यस्तो चाहिँ भिरहरू छन् लामो लामो, अलि सम्भावित चाहिँ हामीले रक रुटहरू खोल्ने सम्भावित ठाउँ छ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही भएर आज हामीले चाहिँ यहाँ एउटा हाम्रो सानो टिम, पाँचजनाको टिम बनाएर चाहिँ आएको छौँ। यो चाहिँ अब तपाईँको किन भन्दाखेरि यहाँ चाहिँ पहिला हाम्रो साथीहरूले चाहिँ एउटा मात्रै रुट खोल्नु भएको रहेछ लामो चाहिँ, अनि अर्को एउटा रहेछ छोटो। अनि त्यति मात्रैले नपुगेर एटलिस्ट तपाईँको चारवटा रुट चाहिँ 150 मिटरभन्दा माथि भयो भने, चारवटा रुट भयो भने एकदमै खेल्नलाई चाहिँ पुग्ने भयो हाम्रो माउन्टेन गाइड हुने साथीहरूलाई। त्यही भएर चाहिँ अहिले हामी चाहिँ एटलिस्ट एउटा रुट 150 मिटरभन्दा माथिको एउटा रुट चाहिँ खोल्ने नै छौँ। र अब टाइम भयो भने, हाम्रो सामानले पुग्यो भने अझै पनि हामी अरू पनि फेरि दुइटा जति सकेसम्म चाहिँ दुइटा खोल्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यही भएर यहाँ चाहिँ एकदमै अब हाम्रो चाहिँ यहाँको गाउँपालिकाले पनि एकदमै खर्च गर्नुभएको रहेछ, यत्रो ठाउँहरू बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। र यस्तो कुराहरू यत्रो खर्च गर्दै गर्दाखेरि चाहिँ अलिकति सबैजनाले चाहिँ सपोर्ट गर्नुभयो भने एकदम राम्रो हुन्छ। जस्तै अब क्लाइम्बरहरूको नि एकदमै योगदान हुन्छ। अनि भोलि भविष्यमा चाहिँ यहाँ तपाईँको चाहिँ अलिकति जति सक्दो धेरै रुटहरू भयो भने हाम्रो आउने भविष्यको गाइडहरूलाई चाहिँ एकदम राम्रो हुन्छ, किनभने उहाँहरू चाहिँ अहिलेसम्म यत्रो चाहिँ रुटहरू नभएर एउटा रुट भर्नलाई तपाईँको एउटा रुट चढ्नलाई चाहिँ च्याम्चे, एउटा रुट चढ्नलाई भ्रादाङ, एउटा रुट चढ्नलाई चाहिँ विमल नगर त्यसरी चाहिँ भइरहेछ। तर यहाँ हामीले एटलिस्ट 4वटा रुट खोलिदिनु भयो भने, खोलिदियो भने सबैवटा रुट चाहिँ यहीँ चढ्न सक्ने भयो। त्यो चाहिँ यहाँ सम्भावना छ, किनभने एक्सप्लोर गर्नु पऱ्यो, बनाउनु पऱ्यो, सम्भावना छ।
यो चाहिँ काठमाडौँबाट झन्डै 200 किलोमिटर, पोखराबाट 100 किलोमिटरबाट हाम्रो सदरमुकाम बेसर आइपुग्न सक्छौँ। बेसरबाट 9 किलोमिटर पिच र एक डेढ घन्टा, बेसरबाट झन्डै डेढ घन्टाको गाडीमा हामी यो ठाउँमा आइपुग्न सक्छौँ। च्याम्चे भन्ने ठाउँमा आइपुग्छौँ र च्याम्चे नजिकै छ र यहाँ मुनि यसको सडक मनाङको हाइवे छ, त्यहाँबाट 5 मिनटको पैदल यात्रा, जहाँ हामीले गाउँपालिकाको बजेटबाट सबै यो फुट ट्रेल बनाइसकेका छौँ। सुविधा सम्पन्न बाटो छ र यो ठाउँहरूको पूर्वाधारमा हामीले धेरै काम गरिसकेका छौँ। अब यो माथि पनि धेरै रुटहरू, के के रुटहरू हामीले निकालिसकेका छौँ यसको चाहिँ रक क्लाइम्बिङको लागि। यसका चाहिँ यो रक क्लाइम्बरले बनाएको रुटहरू छ। त्यस कारणले यो पर्यटकीय राजधानी पोखराबाट अत्यन्तै नजिक, झन्डै 4 घन्टाको ड्राइभ यहाँ आइपुग्न सक्ने, काठमाडौँबाट नजिक र मनाङ जाने पर्यटकीय त्यो रुटमा पर्ने भयो हुनाले यो धेरै दृष्टिकोणबाट चाहिँ यो एकदमै सम्भावनाको बिचमा छ यो, र यसलाई हामी विकास गर्न चाहन्छौँ।
अनि हाम्रो चाहिँ यो चाहिँ एउटा काइन्ड अफ ट्रेनिङ पनि हो र त्यो ट्रेनिङको क्रममा हामी पनि एउटा रुट खोलिदिउँ त, त्यहाँ गएर पछि भविष्यमा आउने साथीहरूलाई पनि, भविष्यमा आउने गाइडहरूलाई पनि राम्रो हुनेछ, काम लाग्नेछ भनेर चाहिँ हाम्रो चाहिँ एउटा रुट खोल्ने भयो। अनि त्यसमा चाहिँ अब हाम्रो गाउँपालिकाले नै एकदम साथ दिनुभएको छ, हाम्रो लजिस्टिकहरू सबै उहाँहरूले चाहिँ गरिदिनु भएको छ, एकदम धन्यवाद दिन चाहन्छु।